नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी the perfect progressive टेन्सेसको बारेमा कुरा गर्दैछौँ है। अब पर्फेक्ट प्रोग्रेसिभ टेन्स भनेको पर्फेक्ट कन्टिन्युस टेन्स है। अब कस्तो ठाउँमा हामीले पर्फेक्ट कन्टिन्युस टेन्स युज गर्छौँ र यसको रुलहरू के के हो हैन, यसको मिनिङ के के हो भन्ने बारेमा यो भिडियोमा डिस्कस गर्छौँ। प्रेजेन्ट पर्फेक्ट प्रोग्रेसिभ टेन्स, त्यस्तै गरी पास्ट, त्यस्तै गरी फ्युचर सबैको बारेमा कुरा गर्छौँ, हुन्छ। Okay, let me draw this line अनि म तपाईँलाई अगाडिको कुराहरू बताउँछु, हुन्छ। ओके, अब फर्स्टमा हेरौँ the perfect progressive tense हैन। पर्फेक्ट कन्टिन्युस टेन्स भनेपछि तपाईँले के बुझ्नुहुन्छ त? यसो मनन गर्नुहोस् त है, के बुझिन्छ भनेर भन्दाखेरि यसले के आइडिया दिन्छ त भन्दाखेरि कुनै पनि एउटा इभेन्ट चाहिँ प्रोग्रेसमा छ, भइराखेको छ हैन, बिफोर, अप टु अथवा अन्टिल त्यो पोइन्ट अफ टाइममा, अन्टिल एनदर पोइन्ट अफ इभेन्टमा त्यो काम भइराखेको छ भनेदेखि हामीले पर्फेक्ट प्रोग्रेसिभ टेन्सको बारेमा कुरा गर्छौँ। म छोटो यसको थोरै डिफिनेसन जस्तो लेख्छु अनि म अगाडि तपाईँलाई बुझाउँदाखेरि अझै बुझ्नुहुन्छ है त। Okay, the perfect progressive tenses give the idea that one event is in progress immediately before, up to, until another time or event. र यो टेन्स चाहिँ है कस्तो बेला युज हुन्छ त? To express the duration of first event, ठिक छ। To express the duration of first event भन्नको लागि पर्फेक्ट प्रोग्रेसिभ टेन्स युज हुन्छ। अब हामी सुरु गरौँ प्रेजेन्ट प्रोग्रेसिभ टेन्सबाटै। के त? Present progressive tense, sorry, present perfect progressive tense, present perfect progressive tense, ठिक छ। अब फर्स्टमा त म एउटा टाइमलाइन बनाउँछु, एउटा ग्राफ बनाउँछु, त्यसपछि हामी अगाडि बढौँ। ओके, इक्जाम्पलहरू पहिला हामीले अगाडि पनि टमको बारेमा कुरा गरेको थियौँ, यसमा पनि टमकै बारेमा कुरा गरौँ। Tom has been studying for 2 hours. For 2 hours. Tom has been studying for 2 hours. एउटा हेर्नुहोस् त, पास्टमा एउटा इभेन्ट सुरु भयो टमको पढ्ने काम, यो भनेको प्रेजेन्ट छ। कति समयको लागि त भनेर भन्दाखेरि 2 आवर्स र स्टिल कन्टिन्यू छ, ठिक छ। इभेन्ट इन प्रोग्रेस। फर्स्टमा के बुझ्नु पर्यो त? इभेन्ट चाहिँ प्रोग्रेसमा छ। हेर्नुहोस् त, इभेन्ट इन प्रोग्रेस, ठिक छ। कुन काम त? स्टडी गर्ने। अब कुन बेला त? वेन भनेर भन्दाखेरि बिफोर now, अहिले भन्दा अगाडि हो नि त। हेर्नुहोस् त, यो भनेको नाउ हो, बिफोर now, before now, before now र के त अप टु now हो नि त, पास्टमा भएको र up to now, up to now, ठिक छ। अब कति समय त? How long भनेर भन्दाखेरि for 2 hours, for 2 hours. हेर्नुहोस् त, Tom has been studying for 2 hours है। जुन कुरा सुरु भयो अहिलेसम्म पनि चलिरहेको छ, बिफोर now र अप टु now कति समयको लागि त? 2 घन्टाको लागि। Tom has been studying for 2 hours. Similarly past perfect progressive, sorry, यसको पहिला एउटा जिस्ट कुरा गरौँ। अब यो कुन बेला युज हुन्छ त भन्दाखेरि to express an action that begin in the past and is still going on.
To express an action that begin in the past र अहिले पनि and is still going on। र मैले एउटा मुख्य कुरा त भनिहालेँ, यो टेन्स मेनली कुनै कुराको ड्युरेसन जनाउनको लागि युज हुन्छ र यसको स्ट्रक्चर भनेको प्रेजेन्ट पर्फेक्ट प्रोग्रेसिभको subject plus has have plus been plus verb four plus subject है। अब प्रोग्रेसिभ भन्ने बित्तिकै, कन्टिन्युस भन्ने बित्तिकै भर्ब फोर आउने भइहाल्यो र अब पर्फेक्टको लागि ह्याज have plus been, ठिक छ। इभेन्ट इन प्रोग्रेस के हो? स्टडी हो, होइन? इभेन्ट इन प्रोग्रेस स्टडिङ हो। वेन कहिले भन्दाखेरि अहिलेभन्दा अगाडि, बिफोर now र अहिलेसम्म, अप टु now. Duration दिएको छ फर 2 आवर्स है। To express an action that began in the past and is still going on, जुन चाहिँ पास्टमा सुरु भयो र अहिले पनि के त कन्टिन्यू भइराखेको छ। सिमिलरली अब हामी पास्ट पर्फेक्ट प्रोग्रेसिभको बारेमा कुरा गरौँ। Past perfect progressive. Let me give you an example. टमको नै होइन, टमभन्दा हामी बाहिर कहाँ जाने हो र हाम्रो प्यारो टम भइसक्यो, टम एन्ड जेरीको जस्तै है त। Tom had been studying for 2 hours before his friends came. His friend came. ठिक छ। Tom had been studying for 2 hours before his friend came. Okay, यहाँनिर हेर्नुहोस् त, मैले यसलाई यस्तो गरेँ। Okay, Tom had been studying for 2 hours. ऊ स्टडी गरिरहेको छ पास्टमा, हामीले प्रेजेन्टमा त टेकेकै छैनौँ। हेर्नुहोस् त, यहाँनिर छ प्रेजेन्ट, हामीले प्रेजेन्टमा त पुगेकै छैनौँ, पास्टको कुरा गरेको छ। कति समय त? 2 आवर्सको लागि, 2 आवर्सको लागि बिफोर अर्को action, before another event in the past. Tom had been studying for 2 hours before his friend came. ठिक छ, भनेको इभेन्ट इन प्रोग्रेस छ। एउटा जान्नु पऱ्यो event in progress. Event in progress, event in progress के हो त? उसले स्टडी गर्ने, उसको स्टडीको काम स्टडिङ छ। त्यसपछि कहिले त? वेन भन्दाखेरि अब हाम्रो माथि प्रेजेन्टमा भनेको भए बिफोर now र अप टु now हुन्थ्यो, तर अब वेन भन्दाखेरि before another event in the past है, पास्टमै केही कुरा हुनुभन्दा पनि अगाडि, before another event in the past, in the past. त्यसपछि how लङको त कुरा आउने भइहाल्यो। How long भन्दाखेरि फर 2 आवर्स, फर 2 आवर्स। ठिक छ। अब यहाँनिर एउटा before another event in the past भनेर भनेको छ। अब अर्को एउटा इभेन्ट भनेको के छ त भन्दाखेरि उसको साथी आउनु हो नि त। हो, साथी आउनुभन्दा अगाडि नै त्यो काम कन्टिन्यू भइराखेको छ, होइन? हो, event in progress study before another event in the past, subject plus had plus been plus verb four plus object है, यसको स्ट्रक्चर। अब यसको एउटा जिस्टमा मुख्य कुरा निकाल्नु पर्यो भनेदेखि के भन्छु त म भन्दाखेरि to express an action happening for a period of time before something else happened. To express an action happening for a period of time before something else happened, before something else happened है, केही हुनुभन्दा है। पास्टमा हेर्नुहोस् त, माथिको इक्जाम्पलमा पास्टमा उसको साथी आएको छ, होइन? त्यो एउटा एक्सन भयो र त्यो साथी आउनुभन्दा अगाडि ऊ के गरिरहेको थियो त? He had been studying. कति समयको लागि? For 2 hours. Okay, we cool? Okay, यसपछि हामी जाउँ अगाडि है, मैले यहाँनिर एउटा कुरा नगरेर गच्याङ गुचुङ भयो। के कुरा भन्दाखेरि यसरी मैले अन्डरलाइन नगरेको भएर चाहिँ मलाई आफैलाई हेर्न अप्ठ्यारो भयो। ठिक छ, यो माथिको भयो के त, ओके लाइक this. अब चाहिँ चिटिक्क देखियो है त। ओके, सिमिलरली अब कुरा गरौँ फ्युचर पर्फेक्ट प्रोग्रेसिभको। Future perfect progressive. Okay, ल कता कता हराउँछ, कता कता हराउँछ हेर्नुहोस् न। ओके, फर्स्टमा इक्जाम्पल गरौँ। Tom will have been studying for 2 hours, for 2 hours before, होइन, by the time his friend arrives, his friend arrives. हेर्नुहोस् त, Tom will have been studying for 2 hours by the time his friend arrives. यो चाहिँ फ्युचरको कुरा गरेको छ, प्रेजेन्ट छ यहाँ, फ्युचर हैन यता छ। ओके, यहाँनिर उसको पढ्ने काम सुरु भयो, 2 घन्टासम्म सुरु भयो र ठ्याक्कै 2 घन्टा पछि चाहिँ उसको साथी आयो। ठिक छ, उसको साथी आउनुभन्दा अगाडि ऊ के गरिरहेको थियो त? Before another event in the future भन्दाखेरि ऊ पढिरहेको थियो। Tom will have been studying हैन, फ्युचरमा गयो। ठिक छ, अब फर्स्टमा त इभेन्ट इन प्रोग्रेस के छ त? Event in progress, event in progress हाम्रो के छ? स्टडी हैन, स्टडी गर्नु भन्ने कुरा छ है, स्टडी। त्यसपछि कहिले त भन्दाखेरि हेर्नुहोस् त, केही कुरा फ्युचरमा एउटा इभेन्ट हैन, एउटा एक्सन हुनुभन्दा अगाडि, before another event in the future, before another event in the future. त्यसपछि how long हैन, कति समयको लागि त भनेर त अफकोर्स भन्ने भयो, के त फर 2 आवर्स। हेर्नुहोस् त, एउटा एक्सन छ के त भन्दाखेरि उसले पढिरहनु, अर्को एक्सन छ उसको साथी आउनु, उसको साथी आउनु भन्दा before the time in future के भएको हुनेछ त? भोलि मेरो साथी 4 बजी आउँछु भनेको छ, मैले 2 बजेदेखि पढ्न थालेँ, मेरो साथी आउँदाखेरि त म पढिरहेको हुनेछु नि त, हो मेरो साथी आउनु भन्दा अगाडिको कुरा गर्यो। ठिक छ, before another event in the future, यो कुरा तपाईँले बुझ्नु पर्यो है, before another event in the future है। ओके, अब यस्तै भन्न खोजेको के हो त भन्दाखेरि to express an action that will have been happening, that will have been happening on, at or before some future point of time, before some future point of time, future point of time, point of time को लागि युज हुने भयो है। अनि त्यसपछि यसमा प्राय चाहिँ by plus future point of time र for plus future period of time को प्रयोग हुन्छ। ठिक छ, Tom will have been studying for 2 hours by the time his friend arrived. To express an action that will have been happening on, at or before some future point of time. बुझ्नुभयो? ओके, र यस्तै गरेर हामी थोरै म तपाईँलाई त्यही योभन्दा अगाडिको भिडियोको जस्तै थोरै थोरै क्वेसन सोधेको जस्तो गर्छु है त। ओके, फर्स्टमा छ तपाईँ अहिले के गर्दै हुनुहुन्छ मलाई भन्नुहोस् त। तपाईँ अहिले के त पढ्दै हुनुहुन्छ भनेर भन्नु पर्यो। अब तपाईँले भन्नुहुन्छ right now I am doing an exercise in my grammar book भनेर भनौँ न। राइट now मैले तपाईँलाई क्वेसन सोधेँ, what are you doing right now भनेपछि right now I am doing, तपाईँले एन्सर यस्तो दिनुभयो, right now I am doing an exercise in my grammar book, grammar book. अब तपाईँले यो काम कति समयको लागि गर्नुभएको छ त? हेर्नुहोस् त, मैले माथि एउटा हाम्रो फ्युचर सरी प्रेजेन्टको लागि ग्राफ बनाएको छु नि त, होइन? हो, पास्टमा सुरु भयो, ठिक छ, र तपाईँले अहिले प्रेजेन्टमा गर्दै हुनुहुन्छ। मैले प्रेजेन्ट सोधेँ। अब अहिले मैले यो पढाउन थालेको मानौँ 10 मिनट भनेदेखि तपाईँले के भन्नुहुन्छ त? I have been doing the exercise for 10 minutes. Future perfect, sorry, present perfect progressive. I have been doing this exercise for 10 minutes, for 10 minutes, for 10 minutes भनेर भनेको छ। Right now I am doing an exercise in my grammar book. र त्यो एक्सन कति समयको लागि गर्नुभयो त? I have been doing this exercise for 10 minutes. Similarly, अब हिजोको कुरा गरौँ। हिजो बेलुका ठ्याक्कै 9 बजे के गरिरहनु भएको थियो र त्यो काम कति बजे सक्नुभयो? यसो सोच्नुहोस् त, हिजो राति 9 बजे म मानौँ इङ्ग्लिसको होमवर्क गर्दै थिएँ। Last night at 9 o'clock, at 9 o'clock I was doing my English homework. म गरिरहेको थिएँ, कन्टिन्युसमा छ है, पास्ट कन्टिन्युस पास्ट प्रोग्रेसिभमा। I was doing my English homework, my English homework. र मैले त्यो काम कति बेला सकाएँ त भन्दाखेरि 2 घन्टापछि सकाएँ। भनेपछि I had been doing my English homework for 2 hours before I stopped. I had been doing my English homework. मैले स्टप गर्नुभन्दा अगाडि एक्सन हेर्नुहोस् त, English homework for 2 hours before I stopped. For 2 hours before I stopped. हेर्नुहोस् त, मैले फेरि यसमा छोटो गरी ग्राफ बनाएँ। फर्स्टमा छ, यहाँनिर छ पास्टको कुरा, यहाँनिर छ पास्टको कुरा। यहाँनिर तपाईँले इङ्ग्लिस होमवर्क 9 बजे गर्न सुरु गर्नुभयो, 9 10, यहाँनिर छ 11 बजे, ठिक छ। 9 बजे गर्न सुरु गर्नुभयो 2 घन्टाको लागि। भनेदेखि कति बेला स्टप गर्नुभयो त भन्दाखेरि पास्ट हिजोको कुरा छ है। 9 बजेपछि तपाईँ के गर्दै हुनुहुन्थ्यो त भन्दाखेरि I had been doing my English homework for 2 hours, ठिक छ। अब यस्तै गरी म तपाईँलाई सोध्छु, what are you going to be doing at 9 o'clock tomorrow night? भोलि तपाईँ के गर्दै हुनुहुन्छ त भनेर मैले तपाईँलाई सोधेँ भनेदेखि तपाईँले भन्नुहोला म भोलि पनि इङ्ग्लिस होमवर्क नै गर्दै हुनेछु भनेर कुरा गरौँ न। भोलि पनि इङ्ग्लिसकै homework, okay. At 9 o'clock tomorrow night, at 9 o'clock tomorrow night, I'm going to be doing my English homework, doing my English homework. र तपाईँले चाहिँ फेरि 9 बजे सुरु गर्नुहुन्छ भोलि र 1 घन्टापछि सकाउनुहुन्छ 10 बजे। भनेपछि I will have been doing my English homework for 1 hour before I stop, ठिक छ। I will have been doing my English homework, sorry थोरै हिमाल चढेको जस्तो भयो, doing my English homework for 1 hour, for 1 hour before I stop, before I stop, ठिक छ। यो भयो फ्युचर पर्फेक्ट प्रोग्रेसिभको। How long will you have been Doing that before you stop को एन्सर है। ओके, यसरी गर्न सक्नुहुन्छ। अब मेन बुझ्नु पऱ्यो यति कुरा है, मैले जिस्टमा लेखेको कुराहरू यति बुझ्नुभयो भनेदेखि तपाईँलाई अब फ्युचर पर्फेक्ट कन्टिन्युसमा समस्या हुँदैन भन्ने लाग्छ। र यस्तै गरी हामीले अगाडि अरू अरू कुरा पनि गरेका छौँ है, सबै टेन्सको, continuous tense, simple tense, perfect tense सबैको, त्यो सबै तपाईँले हेर्न सक्नुहुनेछ भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ है। Thank you so much for watching. अब यसमा केही तपाईँलाई समस्या छ भनेदेखि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँलाई सक्दो प्रयास गर्नेछौँ भन्दै यो भिडियो टुङ्ग्याएँ। Okay, until next time, goodbye, keep learning. Jai Chandra Surya, peace.